सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्तीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, विशेष गरी प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई बताउने नै छौँ। र दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा विगत केही वर्ष अगाडिदेखि हामीले परमेश्वरको विषयमा बताउँदै आइरहेका छौँ र आज पनि केही सुन्दर विषयको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ येशू ख्रीष्टको बलिदान। येशू ख्रीष्टको बलिदान र उहाँको मृत्युको विषयमा बाइबलले के बताउँदछ, बाइबलले यस विषयमा कसरी व्याख्या गर्दछ र हामी सम्पूर्ण मानिसले येशू ख्रीष्टमाथि र उहाँको बलिदानमा किन विश्वास गर्न जरुरी छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर समीर बम र आदरणीय पास्टर सिमन राईज्यू हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर समीरज्यू, येशू ख्रीष्टको बलिदान अर्थात् उहाँको मृत्युको विषयमा बाइबलले के बताउँदछ, प्रश्न पारिदिनुहोस्।
धन्यवाद। अत्यन्तै सुन्दर प्रश्न जुन चाहिँ येशू ख्रीष्टको मृत्यु र बलिदानको बारेमा बाइबलले के बताउँछ। सबैभन्दा पहिला हामीले मृत्युको कुरा गर्ने हो भने आज संसारमा जब हरेक व्यक्तिको जन्मपछि हरेक व्यक्ति मर्छ, हरेक व्यक्तिको जीवनमा मृत्युले कसैलाई पनि रोक्न सक्दैन। तर जब कोही व्यक्ति मर्छ भने एउटा दुःखको कुरा हुन्छ, हैन? हो, यो कुनै एउटा संसारमा यदि कोही व्यक्ति छ र त्यो व्यक्ति मर्यो भने त्यो घरमा एउटा शोक हुन्छ, एउटा दुःखको कुरा हुन्छ र मृत्युलाई एउटा दुःखको रूपमा मानिसहरूले हेर्ने गरेका छन्। तर यो येशू ख्रीष्टको मृत्यु एउटा फरक तरिकाको छ, यो अद्भुत तरिकाको छ, जुन मृत्युले चाहिँ आज मानिसहरूलाई दुखी बनाएको छैन तर खुसी बनाएको छ। त्यसैले याद गरौँ त हामी कतिपटक गुड फ्राइडे भनेर पनि मनाउँछौँ, जुन गएको समयमा हामीले मनाएका थियौँ, होइन? कोही व्यक्ति मर्यो भने त्यो खराब हो भने यदि येशू ख्रीष्ट मरेको दिन, कोही पनि व्यक्ति मरेको दिन त्यो असल हुन सक्छ? किन असल हुन सक्छ भन्दाखेरि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिस भएर संसारमा मानिसको पापको निम्ति यो मर्नको निम्ति, बलिदान हुनको निम्ति यो संसारमा आउनुभएको थियो मर्न। त्यसैले उहाँको मृत्युको कारणले गर्दा अब जुन हामी मानिसहरू परमेश्वरसँगको जुन सम्बन्धबाट जुन टाढा थियौँ, अलग्गिएका थियौँ, हरेक मानिस पापी छ, सबै मानिसले पाप गरेका छन् र पापको कारणले परमेश्वरसँग मानिसको सम्बन्ध अलग छ, टुक्रिएको छ। र अनि परमेश्वरसँग मानिसको सम्बन्ध अलग भएको कारणले गर्दा फेरि त्यो मिलापमा ल्याउनको निम्ति एउटा असल बलिदानको आवश्यकता छ, होइन? रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। त्यसैले हामीलाई फेरि परमेश्वरसँग त्यो मिलापमा ल्याउनको निम्ति एउटा निष्कोट बलिदानको आवश्यकता छ। त्यो कुनै बोका बलि, कुनै पशु प्राणीको रगत होइन, कुनै कसैको होइन, तर त्यो चाहिँ निष्कोट एउटा मानिसको बलिदान हुन आवश्यक। र संसारमा कोही पनि सिद्ध मानिस छैन, सबै मानिस पापी छ, हैन? त्यसैले आज सिद्ध कोही पनि नभएको कारणले स्वयं परमेश्वरले चाहिँ अनि मानिसको रूप धारण गरेर अनि संसारमा आउनुहुन्छ, ताकि संसारका मानिसहरूको निम्ति एउटा निष्खोट बलिको रूपमा उहाँ बलिदान हुन सकुन् र मानिसको निम्ति मर्न सकुन् भनेर, हैन, उहाँ संसारमा आउनुहुन्छ। त्यसैले उहाँको मृत्यु चाहिँ एउटा अलौकिक छ, हैन? किनभने यो पहिले नै सृष्टिको आरम्भदेखि नै यो तय गरेको कुरा हो। त्यसैले उहाँलाई मानिसहरूले, हामीले बाइबलमा जब घटना हेर्छौँ भने हामीले यसो देखिन्छ कि उनीहरूलाई त होइन अरूले मारे, रोमीहरूले मारे, होइन, त्यो कुराहरू हामी देख्न सक्छौँ। तर त्यो सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि हामीले यो सबै भजन सङ्ग्रह 22 अध्यायमा, यशायाह 53 अध्यायमा जब हामी बाइबलमा अध्ययन गर्छौँ भने त्यहाँको पुरानो करारमा भएका सम्पूर्ण भविष्यवाणी पुरा हुनको निम्ति र परमेश्वरले मानिसलाई प्रेम गरेको कारणले गर्दा येशू ख्रीष्टको मृत्यु र बलिदान अति नै आवश्यकता थियो। त्यसैले उहाँ चाहिँ यो संसारमा आएर उहाँको मृत्यु र बलिदान अत्यन्तै अत्यन्तै यो आवश्यक कुरा हो र बाइबलले यसको बारेमा अझै व्याख्या गर्छ, अझै विस्तृत रूपमा व्याख्या गर्छ र त्यसको बारेमा हामी केही छिनपछि हेर्ने नै छौँ।
यहाँलाई धन्यवाद छ। वास्तवमै हामी सम्पूर्ण मानिसको पाप क्षमा गर्नको लागि अनि मानिसकै रगतको आवश्यकता थियो। त्यही कारणले गर्दाखेरि परमेश्वर स्वयं उहाँ मानिस भएर संसारमा आउनुभयो। उहाँ सिद्ध, पवित्र र धर्मी, उहाँले बगाउनु भएको रगतले चाहिँ हामी सम्पूर्ण पापी मानिसले चाहिँ क्षमा पाउन सक्छौँ। त्यही कारणले येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कुरा यहाँले बताउनु भयो। एकदमै धन्यवाद छ।
पास्टर सिमनज्यू, येशू ख्रीष्टको बलिदान र उहाँको मृत्युको विषयमा बाइबलले थप के बताउँदछ, प्रश्न पारिदिनुहोस्।
ओके, धन्यवाद छ पास्टर रूपकज्यू। यो एकदम सुन्दर विषय हो। यो बाइबलकै सबैभन्दा सुन्दर विषय हो कि ख्रीष्ट येशू क्रुसमा मारिनुभयो, उहाँ बलिदान हुनुभयो अनि एउटा गुड फ्राइडेको रूपमा पनि सम्झना गर्ने गरिन्छ होइन, उहाँको मृत्युको विषयमा जसरी पास्टर समीरले बताउनु भयो। र यो मृत्यु चाहिँ कसरी सुन्दर हो भनेर भन्दै गर्दाखेरि अनि हामीले बुझ्न आवश्यकता छ, यो मृत्युद्वारा चाहिँ हामीले अनन्त जीवन पाउँछौँ, यस मृत्युद्वारा हामीले छुटकारा पाउँछौँ, हामीले उद्धार प्राप्त गर्दछौँ, हामीले कहिले पनि नाश नहुने जीवन प्राप्त गर्नेछौँ। यो मृत्यु अत्यन्तै महत्त्वपूर्ण कुरा। जब हामी बाइबलमा हेर्दछौँ भने एफिसी 1:7 यसरी लेखिएको छ, उहाँको रगतद्वारा हामीले छुटकारा प्राप्त गर्दछौँ भने त्यही लेखिएको हामी पाउँदछौँ। उहाँको रगतमा चाहिँ हाम्रो सम्पूर्ण पापहरूको क्षमा छ। त्यसकारण पनि हामी भन्न सक्दछौँ कि उहाँको मृत्यु चाहिँ अत्यन्तै आवश्यकता थियो हाम्रो मानव जातिको निम्ति। हो, ख्रीष्ट येशू संसारमा आउनुभयो, उहाँले धेरै कामहरू गर्नुभयो, हामीलाई थाहा छ। उहाँले हिँड्न नसक्नु भएकाहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो, उहाँले देख्न नसक्नु हुनेहरूलाई चाहिँ देख्न सक्ने तुल्याउनु भयो, उहाँ पानीमाथि हिँड्नुभयो, उहाँले रोग निको पार्नुभयो, बिमार निको पार्नुभयो, कुनै पनि यस्तो कुरा थिएन, उहाँले सबै कुरा गर्नुभयो। तर जब हामी मृत्युको विषयमा या पाप क्षमाको विषयमा हेर्छौँ भने ख्रीष्ट येशूको मृत्यु नै आवश्यकता थियो, अनि उहाँ मर्नु नै आवश्यकता थियो र उहाँको रगतद्वारा मात्र हाम्रो पाप क्षमा हुन सक्थ्यो। त्यस कारणले गर्दा पनि उहाँले मृत्युलाई पहिलो प्राथमिकता राख्नुभएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी पहिलो पत्रुस 2:24 हेर्छौँ भने उहाँ किन क्रुसमा मर्नुभयो त, होइन? जब यहाँनिर हामी हेर्छौँ भने यहाँ यो पाउँदछौँ, होइन, उहाँले हाम्रो पापलाई, होइन, आफ्नो शरीरमा हाम्रो पापलाई क्रुसमाथि लानुभयो। उहाँले हाम्रो पाप लिनुभयो आफ्नो शरीरमा र जसलाई चाहिँ उहाँले क्रुसमा टाङ्नुभयो, उहाँले क्रुसमा राख्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के भयो त, उहाँको त्यो मृत्युद्वारा त्यो पापबाट छुटकारा पायौँ र अनन्त दण्डबाट अब हामीले चाहिँ के पाएका छौँ त, मुक्त पाएका छौँ। अनन्त स्वर्ग हामीले प्राप्त गरेका छौँ, अनन्त जीवन प्राप्त गर्दछौँ। त्यस कारणले गर्दा यसैले होइन, उहाँको मृत्यु मात्र एउटा यस्तो कुरा हो जो हाम्रो निम्ति अत्यन्तै अपरिहार्य छ। उहाँको मृत्यु मात्र यस्तो कुरा हो जसमा हाम्रो जीवन छ। उहाँको मृत्यु मात्र यस्तो कुरा हो जसबाट हामीले अनन्त उद्धार प्राप्त गर्दछौँ। एउटै कुरा भन्ने हो भने वास्तवमा सुन्दर पक्ष संसारमा यो छ कि ख्रीष्ट येशू मर्नुभयो हाम्रो पाप क्षमा गर्नको निम्ति।
धन्यवाद छ। साँच्चै नै सबैभन्दा सुन्दर कुरा चाहिँ के हो भन्दाखेरिमा पवित्र येशू ख्रीष्ट चाहिँ हामी सम्पूर्ण पापी मानिसहरूको निम्ति क्रुसमा मर्नुभयो। कारण परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूप सृष्टि गरिएका मानिसले त्यहाँनिर पाप गर्यो अनि त्यो पाप चाहिँ अब सम्पूर्ण मानिसमा आरोपण गरियो। हामी सबैजना मानिस पापी छौँ, तर येशू ख्रीष्ट चाहिँ उहाँ पवित्र परमेश्वर अनि जसले चाहिँ हाम्रो सम्पूर्ण पाप उहाँले लानुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जसले यो कुरामाथि विश्वास गर्दछ त्यो व्यक्तिले अब सुन्दर जीवन पाउनेछ, अब अनन्त जीवन पाउनेछ। यो सुन्दर सन्देशको निम्ति पास्टरज्यूलाई धन्यवाद छ। पास्टर समीरज्यू, येशू ख्रीष्टको मृत्यु र उहाँको बलिदानको विषयमा थप बाइबलले कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
ओके, येशू ख्रीष्टको मृत्यु र बलिदानको विषयमा हामीले हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण मुख्य कुरा भनेको यो चाहिँ एउटा परमेश्वरको प्रेम हो। याद गरौँ त रोमी 5:8 हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अब याद गरौँ त, कोही व्यक्ति छ हैन, कोही व्यक्ति जस्तै अब मेरो छोरा छ मानौँ अथवा हैन, मेरो छोराले यदि खराब गर्छ भने हैन, जहिले पनि खराबै काम गर्छ भने मेरो छोराको निम्ति म आफ्नो प्राण दिन सक्दैन नि। तर मेरो छोरा यदि असल राम्रो भयो भने कोही बाबुले मर्ने आँट गर्ला, तर मर्दा त मर्दैन, कसैले आँट गर्ला तर मर्दैन, असल भएको कारणले पनि मर्न सक्दैन। तर खराब हो भने त यो मेरो छोरै होइन भनेर म रिसाउँछु, एउटा यो स्वभाव हो। तर याद गरौँ त येशू ख्रीष्ट हामी चाहिँ यति पापी छौँ कि परमेश्वरले त्यो पापलाई देख्न सक्नुहुन्न, हामीलाई यति घृणित व्यक्ति हौँ र हामी पापी हुँदा हामीमा कुनै पनि असल कुरा छैन, कुनै पनि राम्रो कुरा छैन र हामी पापी खराबी अवस्थामा नै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो। याद गरौँ त हामी अरू व्यक्तिको निम्ति मर्न सक्दैनौँ भने परमेश्वरले त हामी अधर्मीहरूको निम्ति, हामी पापीहरूको निम्ति, संसारमा भएका हामीहरूको निम्ति उहाँ मर्नुभयो भने योभन्दा ठुलो प्रेमहरू के हुन सक्छ त, हैन?
त्योभन्दा ठुलो अर्को प्रेम हामी कहीँ पनि देख्न सक्दैनौँ। त्यसैले मैले बताउन खोजेको कुरा के हो भने संसारमा भएका हरेक मानिसहरू के छ, पापी छ। हरेक मानिसले गल्ती गरेको छ र हरेक मानिसलाई यो पनि थाहा छ कि म दैनिकी जीवनमा गल्ती गर्छौँ, म अरूको विरुद्धमा जान्छौँ होइन, अथवा म अरूको नराम्रोको बारेमा सोध्छौँ भन्ने कुराहरू मानिसलाई थाहा छ। म पापी छु भन्ने कुरा पनि थाहा छ। त्यसैले त मानिसले विभिन्न प्रयासहरू मानिसले गर्छन् होइन, पूजापाठदेखि लिएर होइन धेरै कुराहरू मानिसले होइन एउटा ईश्वरमाथि आस्था राख्ने कुराहरू गर्छन्। किन गर्छन् भन्दाखेरि आफू गल्ती छु र त्यो गल्तीबाट मैले गरेका पापहरू क्षमा हुन्। तर याद गरौँ त बलिदानका कुराहरू, बलिदानका प्रथाहरू छन्, त्यो किन गर्छन्? ताकि म पापी छु र त्यो बलिदानले मेरो पापहरू क्षमा होस्। तर यो त्यो कता न कता मानिसलाई यो थाहा छ कि म चाहिँ के छु, खराब छु पाप। त्यसैले हामी यो अवस्थामा नै, हामी राम्रो भएर होइन, असल भएर होइन, यो अवस्थामा चाहिँ येशू ख्रीष्टले हामीलाई, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने योभन्दा असल कुरो हाम्रो निम्ति के हो? उहाँ चाहिँ यसको निम्ति उहाँ मर्नुभएको कलवरीको क्रुसमा। त्यसैले उहाँको यो मृत्युले अब हामीलाई के ल्याएको छ? अब मिलापमा ल्याएको छ, एउटा बनाएको छ। अब याद गरौँ त, अनि मेलमिलाप र छुटकारा ल्याएको छ। याद गरौँ, हामी रोमी 5:10 हेऱ्यौँ भने उहाँको मृत्युबाट अब हामी परमेश्वरमा मिलापमा आएका छौँ। उहाँको मृत्युबाट, अरू कसैबाट कुनै पनि माध्यम थिएन कि परमेश्वरसँग जुन हाम्रो सम्बन्ध टुटिएको थियो र परमेश्वरको हामी जान सक्दैन थियौँ, तर परमेश्वर येशू ख्रीष्टको मृत्युले मात्र यो कुरा सम्भव बनायो कि फेरि हामी परमेश्वर कहाँ जान सक्ने र परमेश्वरसँग सम्बन्ध गाँच्न सक्ने। यो चाहिँ पाप र मृत्युमाथिको पनि एउटा विजय थियो। हामीले जुन पाप गरेका थियौँ त्यो माथिको विजय थियो र मृत्युमाथिको विजय थियो। हामीले पहिलो कोरिन्थी 15 को हामीले 15 अध्यायमा हेऱ्यौँ भने 55 देखि 57 त्यहाँ लेखेको, ए मृत्यु तेरो विजय कहाँ, ए खिल होइन, ए मृत्यु तेरो खिल कहाँ भनेर लेखिएको। त्यसैले येशू ख्रीष्टले होइन, येशू ख्रीष्ट मर्नुभयो, मर्नु मात्र भएन, त्यसलाई के गर्नुभयो, मृत्युलाई जित्नुभयो र भन्नुभयो ए मृत्यु अब तेरो खिल कहाँ, होइन। उहाँले यो चाहिँ प्रमाणित गरिदिनु भयो। अब हामी पनि अब येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने येशू ख्रीष्टले गरेको बलिदानमाथि, येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नु भएको हो, मेरो पापको निम्ति उहाँ बलिदान हुनुभएको भन्ने कुरामा यदि म विश्वास गर्छु भने, उहाँलाई स्वीकार गर्छु भने, अब याद गरौँ त, अब चाहिँ म चाहिँ कहिले पनि नष्ट हुँदिनँ। हो, म शारीरिक रूपमा नष्ट हुन्छु, मर्न सकौँला, तर अनन्ततामा म सधैँभरि परमेश्वरसँग रहन सक्छु, त्यो पनि स्वर्गमा अनन्तसम्म। यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै रोमी 5 अध्यायको 8 पदले भन्दछ कि हामी पापी छँदा छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। किन भन्दाखेरिमा हामी एउटा पापीले अर्को पापीलाई हामी बचाउन सक्दैनौँ, एउटा खराब व्यक्तिले अर्को खराब व्यक्तिलाई हामी बचाउन सक्दैनौँ। तर हामी सबैजना खराब छौँ, हामी पापी छौँ र हामीलाई चाहिँ धर्मी व्यक्तिको आवश्यकता पर्दथ्यो। त्यही भएर येशू ख्रीष्ट चाहिँ उहाँ धर्मी हुनुहुन्छ र उहाँको मृत्यु, उहाँको बलिदान, उहाँको पुनरुत्थानले चाहिँ अब हामीलाई जीवन दिएको छ, अब हामीलाई चाहिँ विजय जीवन दिनुभएको छ। यो महत्त्वपूर्ण सन्देशको लागि पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर सिमनज्यू, येशू ख्रीष्टको मृत्यु र उहाँको बलिदानको विषयमा थप बाइबलले कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
ओके, धन्यवाद छ पास्टर रूपकज्यू। ख्रीष्ट येशूको मृत्युको सुन्दर पक्षलाई हामीले निहालेका छौँ र अझै यसलाई म केही विस्तृत बनाउन चाहन्छु कि उहाँको मृत्युको सुन्दर पक्ष। जब हामी बाइबलमा हेर्दछौँ भने मृत्युको विषयमा हेर्छौँ भने सारा संसारमा मृत्यु छ। यो मृत्यु चाहिँ मानिस पापको ज्याला मृत्यु, हामी आफै पाप गरेको कारणले गर्दाखेरि भनिन्छ नि, एउटा बच्चा जन्मिँदै पापी स्वभाव लिएर जन्मिन्छ होइन, बच्चा चाहिँ रुँदै जन्मिन्छ। त्यसकारण एउटा पापी स्वभाव लिएर जन्मेको कारणले गर्दाखेरि हामी आफ्नो स्वभावको कारणले हामी मर्दछौँ होइन, हामीसँग पुरानो पापी स्वभाव भएको कारणले गर्दाखेरि मर्दछौँ। तर उहाँको विषयमा हामी फरक कुरा पाउँदछौँ होइन। उहाँ चाहिँ आफ्नै पापको निम्ति मर्नु भएन, उहाँले कहिले पनि पाप गर्नु भएन। जब हामी बाइबलको पहिलो पत्रुस 2:22 र 23 हामी हेर्छौँ भने यहाँनिर यस्तो लेखिएको छ, उहाँले कहिले पाप गर्नु भएन, न त उहाँको मुखमा कहिले छल नै हामीले भेट्यौँ। त्यस कारणले हेर्नु त, उहाँको जन्म पनि फरक प्रकारले भयो। उहाँ कन्याद्वारा जन्मिनु भयो, होइन, उहाँ कन्या मरियमद्वारा जन्मिनु भयो। त्यसकारण उहाँमा कुनै पनि पापी स्वभाव थिएन। त्यसो भए उहाँ धर्मी हुनुहुन्थ्यो होइन, उहाँ धर्मी हुनुहुन्थ्यो, तर उहाँ हाम्रो सट्टामा हाम्रो निम्ति मर्नुभयो। हो, उहाँले मृत्युलाई जित्न सक्नुहुन्थ्यो, हामीलाई थाहा छ। उहाँले मरे लाजरस भन्ने एउटा व्यक्तिलाई जब बाइबलमा हेर्छौँ भने मरेको 4 दिनपछि उहाँले बौरी उठाउन सक्नुभयो। के उहाँले आफूलाई मृत्युबाट बचाउन सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो। जब हामी बाइबलमा अझै अर्को खण्ड हेर्दछौँ, याइरसको छोरीलाई उहाँले निको पार्नुभयो, 12 वर्षकी थिए जो मरेकी थिए। त्यसै गरी जब हामी अर्को विधवाको छोरालाई पनि उहाँले बाइबलमा हेर्छौँ भने उहाँले निको पार्नुभयो, मरेकोबाट बचाउनु भयो। के उहाँ आफैले मृत्युबाट आफूलाई छुटकारा दिन सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो। उहाँ आफैले भन्नुभएको छ, यदि मैले चाहेँ भने हजारौँ स्वर्गदूत आउनेछन् र मलाई छुटकारा दिनेछन्, होइन? तर उहाँ चाहिँ यस कारणले मर्नुभयो कि हाम्रो पाप क्षमा गर्न र हामीलाई अधर्मबाट छुटकारा गर्नको निम्ति उहाँले भन्नुभयो, म आफूलाई बचाउन सक्छु, होइन, तर म तिमीहरूलाई प्रेम गर्छु, यस कारण म क्रुसमा मर्नुपर्छ। म तिमीहरूको पाप क्षमा गर्न चाहन्छु, यस कारण म क्रुसमा मर्नुपर्छ। म तिमीहरूलाई उद्धार गर्न चाहन्छु, होइन, म तिमीहरूले अनन्त जीवन पाएको हेर्न चाहन्छु, म तिमीहरूलाई प्रेम गर्छु, त्यस कारणले गर्दाखेरि म चाहिँ क्रुसमा मर्नुपर्छ। हेर्नुहोस् त, उहाँको मृत्युद्वारा अब हामी बाँच्दछौँ, उहाँको मृत्युद्वारा हामीले जीवन प्राप्त गर्दछौँ। उहाँको मृत्यु नै यस्तो कुरा हो जसमा हामीले सबै कुरा प्राप्त गरेका छौँ।
धन्यवाद छ। वास्तवमै रोमीको पुस्तक 6 अध्यायको 23 पदमा गएर हेर्छौँ भने पापको ज्याला चाहिँ मृत्यु हो। हामी मान्छे जुन दिन हामी जन्मिन्छौँ त्यही दिन हामीले मृत्युसँग हामीले सम्पर्क गरेर जन्मेका हुन्छौँ। राम्रो जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। बस त्यो मृत्युसँग कतिखेर भेट हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। तर त्यो मृत्युसँग भेट हुनुभन्दा अगाडि नै हामीले जीवनसँग हाम्रो भेट हुनु जरुरी छ। त्यो जीवन चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। त्यही कारणले येशू ख्रिस्टमा चाहिँ जीवन छ, उहाँमा अनन्त जीवन छ, उहाँमा क्षमा छ। अनि यो कुरा चाहिँ हामी सबै मानिसले जान्नु एकदम आवश्यकता छ। यो महत्त्वपूर्ण सन्देशको निम्ति पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर समीरज्यू, हामीले भर्खरै येशू ख्रिस्टको बलिदान, उहाँको मृत्युको विषयमा हैन हामीले चर्चा गर्दै आइरहेका छौँ। थप उहाँको विषयमा बाइबलले के बताउँदछ र हामी सम्पूर्ण मानिसले येशू ख्रिस्टको मृत्यु, उहाँको बलिदान र उहाँको पुनरुत्थानमा किन विश्वास गर्न आवश्यकता छ, थप प्रश्न पारिदिनुहोस्।
ओके, सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि संसारमा भएका हरेक मानिसहरूले यो बुझ्न आवश्यकता छ, किनभने मानिसहरूको हरेक व्यक्तिको पाप र मृत्युको समस्याको समाधान नै येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले बुझ्न आवश्यकता छ, किनभने बाइबलले बताउँदछ, अघि हाम्रो आदरणीय पास्टरज्यूले बताउनु भयो जस्तै रोमी 6:23 पापको ज्याला चाहिँ मृत्यु। मानिसले पाप गरे, हरेक मानिसहरू पापी भएको कारणले पापको ज्याला मृत्यु हो। तर यो यसको समस्याको समाधान, यहाँबाट छुटकारा दिने बाटो भनेको के हो? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको मृत्यु र बलिदान हो जसले हामी छुटकारा पाउन सक्छौँ भने अर्को कुरा चाहिँ किनभने यसले चाहिँ किन यो जान्न आवश्यकता छ भने, किनभने यसले चाहिँ अनन्त जीवनको ढोका खोल्दछ। यूहन्ना 3:16 जो बाइबलको प्रख्यात पद हो, जो चाहिँ हामीलाई थाहा छ। भनाइको मतलब के हो भने अब यसले चाहिँ के गर्छ, अब मानिसले संसारमा भएका सबै मानिसहरूको समस्या पाप र मृत्यु हो, दुईवटा समस्या हो र यो दुईवटा कुरा समस्याबाट नै मानिस छुटकारा पाउन चाहन्छ भने त्यो अरू कसैमा पनि छैन, त्यो अब येशू ख्रीष्टमा मात्र छ। भनेपछि अब येशू ख्रीष्टको मृत्यु र येशू ख्रीष्टको बलिदानमा अब हामीले विश्वास गर्न आवश्यकता छ। किन? किन भन्दाखेरि किन विश्वास गर्न आवश्यकता छ? उहाँको मृत्यु मात्र भएन, उहाँले बलिदान मात्र हुनु भएन र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले मृत्युलाई चाहिँ जित्नुभयो र तेस्रो दिनमा जीवित भएर फेरि मानिसहरूसँग 40 दिन रहेर उहाँले के गर्नुभयो? जिउँदै स्वर्गमा जानुभयो र उहाँले यो प्रमाणित गरिदिनु भयो कि हेर, अब प्रकाशको पुस्तकमा जब हामी जान्छौँ भने 1 अध्यायको 17-18 पदमा यो चाहिँ यूहन्नालाई येशू ख्रीष्ट जब स्वर्ग गइसक्नु भएपछि यूहन्ना भन्ने येशू ख्रीष्टका आफ्नो चेला, प्रिय चेलालाई उहाँले लेख्न लाउनुहुन्छ, दर्शन दिनुहुन्छ। अनि उहाँले त्यहाँ भन्नुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि नडराऊ आदि र अन्त्य म नै। हेर यूहन्ना होइन, हेर आदि र अन्त्य चाहिँ म नै हुँ र म जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म चाहिँ सदा सर्वदाको निम्ति जीवित छु। अनि प्रकाशको 1:17-18 हामी हेर्छौँ भने हेर्नुहोस् त, म चाहिँ मरेको थिएँ, अब तिमीले डराउन आवश्यकता छैन, तिमीले तिम्रो पापको निम्ति डराउन आवश्यकता छैन, तिमीले मृत्युको निम्ति डराउन आवश्यकता छैन, किनभने हेर त म चाहिँ मरेको थिएँ, आज म के भएको छु? जीवित भएको छु। त्यति मात्र होइन, यता हेर त मेरो हातमा मृत्यु र पातालका साँचोहरू मसित छ, मसँग त मृत्यु र पातालका साँचोहरू हैन, स्वर्गका साँचोहरू, नरकका साँचोहरू मसँग छन्। अब यो सम्पूर्ण कुराको अधिकार चाहिँ मलाई दिएको छ। त्यसैले मानिसले, संसारमा भएका मानिसले जति पनि पाप गरेका छन्, जुन पापको ज्याला चाहिँ मृत्यु हो, पापको कारणले मानिसहरू मरिरहेको छ, अब मानिसले डराउनु पर्ने आवश्यकता छैन, किनभने म चाहिँ मानिसको निम्ति के भइसकेको छु? कलवरीको क्रुसमा बलिदान भइसकेको छु र मेरो बलिदानले मानिसहरूका पापहरू क्षमा भइसकेका छन् र मैले फेरि मृत्युलाई के गरेको छु? जितेको छु। हेर त अब तिमीले डराउन आवश्यकता छैन, पाताल छैन, ती साँचोहरू अब मसँग छन् र सबै कुराको अधिकार के छ? अब मसँग छ।
त्यसैले यो चाहिँ महत्त्वपूर्ण कुरा के हो भने आज हामीले संसारमा भएका हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा के हो भने आज येशू ख्रीष्ट नै यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ निष्खोट एउटा होइन, कुनै पाप रहित, कुनै पनि होइन एउटा खोट नभएको निष्कलङ्क थुमा जो चाहिँ स्वर्गबाट ओर्लेर आउनुभयो, एउटा मानिसको रूप धारण गरेर आउनुभयो र मानिसलाई प्रेम गरेको कारणले गर्दा हामी पापी मानिसहरूको निम्ति उहाँ कलवरीको क्रुसमा जानुभयो, सबै मानिसहरूका पापहरू आफ्नो शरीरमा बोक्नुभयो र भन्नुभयो अब सिद्धियो। मानिसले गर्ने हरेक धर्म कार्यहरू, मानिसले गर्ने हरेक क्रियाकलापहरू अब सिद्धियो होइन, अब मानिसहरू सिद्धियो, अब के भएको छौँ, अब पुरा भएको छ। हेर त, अब मात्र तिमीहरूले मलाई विश्वास गर र गएर के गरिदेऊ, अरू संसारको कुना कुनामा गएर यो कुरा बताइदेऊ कि संसारका मानिसहरूले के पाउन् र अब यो पापबाट र यो मृत्युबाट चाहिँ छुटकाराको बाटो चाहिँ म मात्र हुँ भन्ने कुराहरू उनीहरूले बुझ्न्। त्यसैले उहाँले अगाडि नै यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने बताउनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा भए कोही पनि पिता कहाँ जान सक्दैन भनेर उहाँले पहिले नै त्यो कुराहरू बताइसक्नु भएको थियो। र उहाँले यो सन्देश दिनुहुन्छ कि अब जाओ र संसारमा हरेक मानिसहरूलाई बताइदियो, मानिसहरूको पाप र मृत्युको समस्याको समाधानको येशू ख्रीष्ट म नै हुँ। त्यसले अब आज कोही व्यक्तिले यदि येशू ख्रीष्टलाई साँच्चै उहाँ मेरो पापको निम्ति मर्नु भएको हो, उहाँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने यदि विश्वास गर्छ भने त्यसले अनन्त जीवन पाउँछ। उसले शारीरिक रूपमा मरे तापनि ऊ आत्मिक रूपमा सदा सर्वदाको निम्ति परमेश्वरसँग रहन्छ। यो चाहिँ महत्त्वपूर्ण हो।
धन्यवाद छ यहाँलाई अति नै सुन्दर तरिकाले बताइदिनु भएकोमा। वास्तवमै येशू ख्रीष्टको उहाँको सिद्धिएको कार्यमा त्यहाँनिर हामी छुटकारा पाउँछौँ, क्षमा पाउँछौँ, अनि त्यहाँनिर हामी मिलाप पाउँछौँ। अनि त्यस पछाडि उहाँ स्वयंले भन्नुभएको छ कि पुनरुत्थान र जीवन म नै हो। वास्तवमा जसले यो कुरामाथि विश्वास गर्दछ त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउनेछ। यो महत्त्वपूर्ण सन्देशको निम्ति पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर सिमनज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। हामी सम्पूर्ण मानिसले येशू ख्रीष्टको बलिदान र उहाँको मृत्युमाथि किन विश्वास गर्न आवश्यकता छ, थप प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ फेरि पनि हजुरलाई। हामीले बुझ्नुपर्छ जब ख्रीष्ट येशू क्रुसमा जानुभयो भने उहाँले हाम्रो मुक्तिको निम्ति आवश्यक पर्ने सबै कुरा उहाँले सिद्ध्याउनु भयो। जब उहाँ क्रुसमा जाँदै हुनुहुन्थ्यो, जब क्रुसमा टाँगिनु भएको थियो, उहाँले धेरैवटा कुराहरू भन्नुभयो, जसमध्ये अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा बताउनु भयो। त्यो चाहिँ जब हामी बाइबलमा हेर्दछौँ भने अब सिद्धियो, उहाँले भन्नुभयो अब सिद्धियो, होइन? हाम्रो मुक्तिको निम्ति सम्पूर्ण कुरा सिद्धियो, उहाँले त्यो क्रुसमा गरेर सिद्ध्याउनु भयो। तर अब जब हामी हेर्दछौँ भने हाम्रो चाहिँ मुख्य जिम्मेवारी यो हो कि हामीले उहाँलाई विश्वास गर्नुपर्दछ। विश्वास भनेको चाहिँ जब हामी बाइबलकै रोमी 3:25 हेर्छौँ भने परमेश्वरले उहाँलाई प्रायश्चित ठहराउनु भयो र उहाँमाथि गरिएको विश्वासद्वारा त्यो चाहिँ हाम्रो जीवनमा कार्यकारी हुन्छ, कार्यान्वयनमा आउँदछ हाम्रो जीवन। त्यस कारणले प्रायश्चित भन्नुको अर्थ चाहिँ अब परमेश्वर पिता ख्रीष्ट येशूको रगतद्वारा सन्तुष्टि हुनुभएको छ, होइन? त्यस कारणले गर्दा अब उहाँको क्रोध हामीप्रति मरेको छ र उहाँको न्याय हामीप्रति जुन थियो त्यो सन्तुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो अब सबै कुरा सिद्धियो, केवल तिमीहरूले मलाई हृदयबाट विश्वास गर, होइन, मुक्तिको निम्ति। त्यसै गरी जब हामी रोमी 3:24 हेर्छौँ भने हामी हाम्रा पापमा, होइन, त्यहाँनिर भनिएको छ उहाँको अनुग्रहद्वारा, होइन, उहाँ हाम्रो चाहिँ के भएको छ त छुटकारा भएको छ। उहाँको रगतद्वारा, उहाँको अनुग्रहले, उहाँको रगतले चाहिँ हाम्रो के भएको छ त सित्तैमा हामीले धर्मी ठहरिएका छौँ, होइन, हामी सित्तैमा धर्मी ठहरिएका छौँ। जब यो पदले हामीले त्यो त्यस कारणले गर्दाखेरि अब हामीले एउटै मात्रै कुरा भन्नुपर्छ, हामीले उहाँलाई केही दिन आवश्यक छैन, उहाँले केही पनि कुरा माग्नु भएको छैन, सिर्फ उहाँले भन्नुभएको छ हृदयदेखि तिमीहरूले मेरो प्रभु मुक्तिदाता भनी विश्वास गर, होइन, म तिमीहरूको निम्ति क्रुसमा टाँगिएँ, म पापी छु भने तिमीहरूले मानिदेऊ, त्यस कारण यो कुराको क्षमा चाहिँ अब तिमीहरूले ममा पाउँदछौ। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा यही छ कि उहाँ हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति उपलब्ध गराउनु भयो उहाँले आफूलाई। त्यस कारण अब हामीले चाहिँ उहाँको रगतद्वारा छुटकारा प्राप्त गर्दछौँ र अनन्त जीवन प्राप्त गर्दछौँ। सिर्फ हामीले यो भनेर कि प्रभु मेरो पाप क्षमा गर्नुहोस्, मलाई अनन्त जीवन दिनुहोस्, मेरो पाप मलाई अनुग्रह गर्नुहोस् भनेर हामी यी कुराहरू भन्न सक्दछौँ।
धन्यवाद छ पास्टरज्यू यहाँलाई। साँच्चै नै परमेश्वर उहाँ पवित्र हुनुहुन्छ, जसले पापलाई घृणा गर्नुहुन्छ, तर हामी पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ अनि पापलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यसकारण येशू ख्रीष्ट हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो र अब परमेश्वरको त्यो क्रोधलाई चाहिँ अब शान्त पार्नु भएको छ र सन्तुष्टि पार्नु भएको छ। यस कारणले हामी सम्पूर्ण मानिसले परमेश्वरलाई सन्तुष्टि तुल्याउनु हुने येशू ख्रीष्टमाथि चाहिँ हामीले विश्वास गर्न जरुरी छ। कारण उहाँमा क्षमा छ, उहाँमा चाहिँ अनन्त जीवन छ। हो दर्शकवृन्द, हामीले परमेश्वरमा विश्वास गर्न अति नै यो जरुरी छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शक वृन्द, कार्यक्रम प्रेमको सन्देशमा हामी आगामी आइतबार 7:30 बजे पूर्ण भेट हुने बाचाको साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर समीर बम र आदरणीय पास्टर सिमन राई र म पास्टर रूपक बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।
प्रेमको सन्देश।